साथीहरू, हालखबर, it's me Bijay and welcome back to my another reaction video. आज चाहिँ हामी प्रभात बस्नेतको अर्को भिडियो रियाक्ट गर्न गइरहेका छौँ र भिडियोको टाइटल रहेको छ इन्टरनेट सेलिब्रेटी गन क्रिन्ज। थाहा छैन अब भिडियो चाहिँ के प्रकारको हुनेवाला छ। अब क्रिन्ज भनेछ नमुना सेलिब्रेटी, थम्बनेलमा फेरि इभा गिरी अनि अरू अरूको फोटो पनि छ फेरि। सो भिडियोमा के कस्तो हुन्छ पुरै कुरा जान्न चाहनुहुन्छ भने भिडियो अन्तिमसम्म हेर्नुहोला। साथसाथै च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब, सेयर चाहिँ गर्न नभुल्नुहोला भन्दै आजको यो भिडियो यहीँबाट सुरु गरौँ है त। 12 मिनटको भिडियो, ओके हेरिदिउँ।
छोरी मान्छे भएपछि थुतुनो र मुतुनो जोगाउनु पर्छ भनेर यो पुलिसले मेरो मम्मीलाई भनेर पठाएपछि त्यहाँदेखि मेरो मम्मीले मलाई साइबर ब्युरो जान दिनु भएन, पर्दैन फलोअप गर्न।
झुट पे झुट।
तैँले गर्दा मैले यस्तो कुरा सुन्नु पर्यो।
बिचरा आमा यही होला है। आमा हेर्दा त सोझी छिन्, यो छोरी नै हो नि त फटा। त्यो लास्टमा त्यत्तिकै त्यो भन्नाले माफी पनि मागी नि त, त्यो पुलिसहरूले भनेकै रहेनछ, त्यत्तिकै आएर मिडियामा आएर त्यो नेम फेमको लागि।
साइबर ब्युरोबाट कानुनले त्यस्तो भन्छ भने त गलत त मै देखिन्छु नि त।
तै यो गलत। साइबर ब्युरो रेस्पोन्स ब्याक। अय्या ठिक छ।
मेरो घर 3 तलाको थियो, 4 तला भए म हाम फाल्थेँ होला।
4 तला भए म हाम फाल्थेँ होला।
अनि 3 तला र 4 तलाले चाहिँ के फरक पार्छ त? हामै त फाल्ने हो, तिमी त एक तलाबाट हाम फाले पनि ठिक छ।
गेटअपको हिसाबमा त गाउँले देखियो होला, तर बोलीमा कहीँ कतै गाउँलेपन आएन, उसको सबै अङ्ग्रेजी टोन आयो भन्छन् नि। हो, लाग्यो अङ्कितलाई?
त्यस्तो लागेको त थिएन मलाई, हैन?
त्यस्तो भन्या हो ए हो र?
भनिरहेछन्।
ए थाहा भएन, म त अब पढे लेखेको केटी हो।
म त अब
पढे लेखेको केटी हो।
के हो?
शिष्य न
राजा महेन्द्र बन्ने लाइनमा हुनुहुन्छ, त्यस्तै ड्रेसअप पनि गर्नुहुन्छ, स्वाप पनि गर्नुहुन्छ।
म
प्रधानमन्त्री बालेन्द्र। यस्तो सम्भव देख्नुहुन्छ?
Sorry,
not possible.
Not possible.
मलाई हरेक दिन मन्त्री अफर गरे त हो त, म गएँ त, म जान सक्छु त, कुन नैतिकताले जानु म?
अहिलेसम्म मैले भने नि गर्लफ्रेन्ड मेरो अहिलेसम्म बनाउन सकेन। किन बनाउन सकेन भने म कसैलाई पनि डाइरेक्ट I love you भन्न सक्दैन कि।
यो छ सुन्दर।
तपाईँको जीवनमा आउनको लागि यो
I love you भन्यो भने त खालास नि फेरि कुटाइ।
गीत के हो जस्तो लाग्छ?
मेरो जीवनमा आउनको लागि मलाई केयर गरोस्।
तपाईँलाई केयर गरोस्।
मलाई केयर गरोस् बेसरी, होइन? कतिखेर खायौ, कतिखेर जाने हो, टाइममा सुत।
ए श्वेता तिवारी, उसँग त मैले काम पनि गरेको छु हैन?
काम होइन, धेरै काम गर्नुभएको छ होइन? काम होइन, धेरै काम गर्नुभएको छ।
धेरै काम।
एउटाले मलाई के भन्यो भन?
के?
दुई बोतल जति बियर खाएर रहेछ, त्यसको गन्धले मलाई महसुस भयो।
महसुस भयो।
त्यसले मलाई भन्यो, सन्जु दाइ एउटा फोटो खिचौँ न। खिचौँ। त्यसले मलाई यहाँ यसरी अँगालो यसरी खिच्यो। त्यसको बियर मेरो नाकमा वास्स गनाइरहेछ। मैले पनि रियाक्सन त दिइरहेको छु, तर त्यो 3 मिनटको दौरान पछि भएको भए म त्यसलाई नर्मल रियाक्ट गर्थेँ। भर्खरै चार्जमा छु म। त्यसले फोटो खिच्यो अनि जाने बेलामा के गर्यो थाहा छ? मेरो जुङ्गा त्यो बेला लामो लामो थियो। त्यसले के गर्यो थाहा छ? जाने बेलामा जुङ्गामा यस्तो औँला राखेर टुई टुई रे।
मलाई सुत्नुभन्दा अगाडि नुहाउनै पर्छ।
म एकदम सेन्टी मान्छे हो होइन, एकदम सेन्टी। अनि फेरि अर्को पनि गलत हेरिन्छ कि म सिङ्गर भन्दा म सिङ्गर चाहिँ होइन।
के भने यार?
के कुराको? किन मलाई हरेक दिन मन्त्री अफर गरे त हो त, म गएँ त, म जान सक्छु त, कुन नैतिकताले जानु म?
फुलुत्तै।
नगरे होला अङ्कल तपाईँ भन्नु त,
नगरे होला अङ्कल तपाईँ
अङ्कल ऋषि
भनेका छन् केटीहरूले शिवजीलाई भनेको छ केटीहरूले I love you, म मन पराउँछु भनेछ।
म कसैसँग कति छन्?
ओ
है,
धेरै छन्, धेरै छन्, तर उहाँहरूलाई मैले सम्झाएर पठाउँछु।
अझ
सुरुमा त तिमीले मलाई चिन्ने थिएनौ।
होइन, चिन्थेँ कि दादा, म राइटरबाटै चिनेको थिएँ। राइटरबाटै चिनेको थिएँ।
राइटर? मैले कुन गीत लेखेर कुन कविताहरू लेखेर राइटर हुनलाई?
कविता होइन दादा, बाइकको राइटर।
Writer
writer.
सबभन्दा धेरै मनपर्ने नेता चाहिँ को हो तपाईँलाई?
सबभन्दा धेरै मनपर्ने नेता केपी ओली हो क्या।
केपी ओली हो।
यो सबभन्दा यो पक्कै पनि यो क्रिन्ज भन्ने ठ्याक्कै त मलाई थाहा भएन क्रिन्ज भनेको के हो। अलि त्यो हेर्दाखेरि पनि झ्याउ लाग्ने टाइपै कस्तो। यो केटीमा चाहिँ सुहाउँछ यो शब्द क्रिन्ज भन्ने।
ठीक है।
तर काहीँ पनि संविधानमा चाहिँ प्रधानमन्त्रीले चाहिँ हजुरको आदेश दिन मिल्छ भन्ने लेखेको छैन, त्यो पनि हामीले जान्न जरुरी छ। त्यो बाहेक मेरो प्रश्न कस्तो थियो भन्दा,
संविधान पढाउनु भएको
कस्तो थियो भन्दा,
संविधान पढाउनु भएको
होइन होइन, त्यो भन्न हजुरलाई होइन, हजुरलाई त मैले कहाँ पढाउनु,
म तपाईँलाई संविधान पढाइदिन्छु।
संविधान पढाइदिन्छु, सही।
मेरो योनि च्यातिनुपर्छ, मेरो दुईटै योनि एउटै ठाउँमा आउने गरी।
म चाहिँ बोलिनँ, म चाहिँ बोलिनँ,
म चाहिँ बोलिनँ।
ज्ञानेन्द्र शाह राजा बन्न तयार हुनुहुन्छ?
तपाईँलाई ज्ञानेन्द्रसँग कुरा भएको छ, फलानासँग यसो भएको छ, ज्योति मगरले के लगाइ भन्ने जस्तो
के लगाइ?
सैद्धान्तिक कुरा।
जनताको प्रश्न हो।
कुन जनताको, कताका जनताको?
नेपाली जनताको।
नेपाली जनताले त सोधेका छैनन् त, खै त जनताले प्रश्न गर्नु भएको छ।
म त जनताको प्रतिनिधिको रूपमा तपाईँलाई प्रश्न सोध्दैछु।
म त जनताको प्रतिनिधि हो।
त्यस्तै भयो कि मेरो पनि जीवनमा लाइफमै आएनन् कि कोही गर्लफ्रेन्ड पटाउँछु भनेको पट्टी चाहिँ पट्टेनन् क्या
गर्लफ्रेन्ड बनायो भने त उफ्री उफ्री होला होइन, माया गर्ने
उफ्री उफ्री। ल हेर न यसलाई।
ओभररेटेड लागेको।
ओभररेटेड लागेको कुनै यङस्टर? अनमोल, प्रदीप, पल, समीर।
ओभररेटेड?
पल?
कहिले लाग्छ कि लाग्दैन? राम्रै व्यापार व्यवसायमा चल्दै थियो, गुड लाइफ थियो, क्या बेटर थियो, राति निन्द्रा पर्थ्यो, खाना खाइसके पछाडि कहिले काहीँ गर्लफ्रेन्डसँग च्याट पनि गरिन्थ्यो।
होइन, त्यो चाहिँ नभन्नु,
त्यो चाहिँ अब आफ्नो मुटु झिकेर अरूलाई दिने भन्ने त
को यो don't forget के लेखेछ यार ट्याटु, फेरि सुनौँ है त के भन्छ।
नि भन्ने त पोसिबल जस्तो लाग्दैन मलाई, किनभने पहिला सुरु आफूलाई बाँच्न मन लाग्छ, आफूलाई माया गर्ने मात्र दोस्रो पर्सनलाई चाहिँ म छु र पो मैले बल्ल अरूलाई माया गर्छु होइन, म नै छैन मैले मलाई नै माया गर्दिनँ भने अरू।
Don't forget to love yourself. आहा।
कसैले अरूलाई त म माया गर्नै सक्दिनँ।
क्या
त्यो भुत्रको पदको लोभ गर्ने हो बिचरा, भुत्रको पदको लोभ गर्ने हो बिचरा।
कसलाई भन्न खोज्या?
पदको लोभ गर्ने मान्छेले 6 महिना देऊ मलाई, म 6 महिनामा मैले गर्न सकेन भने म के अरे मेयरको पदबाट पनि बर्खास्त हुन्छु, प्रधानमन्त्रीबाट पनि बर्खास्त हुन्छु भनेर कसैले भन्न सक्छ?
प्रोग्रामको तपाईँले भन्न मिल्छ कि मिल्दैन? पारिश्रमिक कति लिनुहुन्छ?
एउटा स्टेजमा।
यो केटी कहाँ गयो यार? यो के अरे ज्योति, ए ज्योति मगर भन्न के अरे सुषमा कार्की एउटा स्टेजमा 5 मिनट पर्फर्मेन्स गरेको 3 लाख रुपियाँ चार्ज लिन्छु भन्ने केटी हो यो त। सुन्नु है।
5 मिनट्स डान्स गरेको 3 लाखसम्म चार्ज गर्छु।
घरमा खर्चहरू गर्नुहुन्छ गर्नु तपाईँले ड्याड ममहरूलाई?
अब गिफ्ट दियो भने पनि किन ल्याएको पर्दैन।
अरू ले सिटामोल खान्छन् टाउको दुख्दाखेरि, बिमारी हुँदाखेरि। हामीले चाहिँ हल हलमा देखाउन गइरहेको छौँ सिटामोल।
एक दिनमा मैले 2.5 लाख चाहिँ कमाएको थिएँ।
जोर जोर से बोल के लोगों को स्कीमें बता दे।
एक दिन
मैले 2 महिनामा हो, उहाँले एक दिनमा हो।
होइन, तर मैले धेरै त्यस्तो मन्थै खेलेन नि त मैले।
दाइको नाम मैले कन्फ्युज।
हेलो,
हाँ ये कर लो पहले।
दाइको नाम मैले कन्फ्युज।
उहाँको म थर भनिदिउँ कि नाम भनिदिउँ?
जे भनिदिनु त एउटा।
थर भनिदिउँ? अधिकारी।
अधिकारी।
त्यसमा कन्फ्युज भयो दाजु।
नाम चाहिँ मेरै नाम।
दाइको नाम हो?
के हो?
दाइको नाम बिर्सिने अहिले मैले भर्खर।
Sex or food? Or food while having sex?
Obviously.
You have to say like food while having sex because I
You make sure You are involved with the same people.
I love that.
जबरजस्ती मलाई घसिटेर कहाँ हुन्छ? I love food.
ये सब क्या देखना पड़ रहा है?
इन्डियन एरोनोटिक्समा मैले पनि त्यहाँ पनि मैले काम गर्ने अवसर पाएको थिएँ, तर मैले पछि गरिनँ त्यहाँ। जुन अहिले उडिसामा छ, जसमा तपाईँको अग्नि 5 बनायो, त्यतिखेर म सेलेक्टेड पर्सन हो इन्डियाको अग्नि 5, तर मैले त्यतिखेर जब गरिनँ त्यो कारण किनभने अर्काका देशका लागि म हतियार बनाउँदिनँ।
डिप्रेसन
भनेपछि हामीले भाषा भनेको सामान्य होइन, भाषा हाम्रो संस्कृति, भाषा हाम्रो परम्परा। अङ्ग्रेजीमा बोलौँ नि, के छ अहिले बोल्न नआउने छ। How are you fine? Actually, Nepali people are in the here Australia struggle phase in this time.
All over the student is the here.
Is the here.
Actually, Nepali people are in the here.
in the Australia? Australia.
She's objection, right place, right person. We are the needed for the Nepalese people, sir.
ओ यो त बचपनको त्यो प्रचण्ड जस्तो देखिएछ यार। टी सर्ट पनि सेम यस्तै कलरवाला लगाएको फोटो छ कि एउटा, कपाल पनि ठ्याक्कै यस्तै। को कोले देख्नु भएको छ यार त्यो फोटो, ठ्याक्कै प्रचण्ड जस्तै।
The way, The way.
बाफ रे बाफ।
Give me answer.
I want to talk to English language because I'm very talented journalist in Nepal. English language, tell me about many more subjects when I asked question.
भयो।
As a like, we want to talk to the all Australian people in politics, but I can talk to speak English.
मेरो स्वर यति मसिनो छ कि मलाई अझै पनि पठाउले नानी भन्छ कि।
Yeah, what do you do for living?
Living?
Yeah.
Living dead?
के अरे लिभिङ डेड के भन्छ?
पहिलो प्रश्न रहेको छ, which continent is United States in?
Which continent is United State in? मलाई त त्यस्ता त्यस्तै थाहा छैन यस्तो क्वेसनहरू।
United States as well as
Balloon.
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 मान्छेले यो नाक मात्रै हेर्छन् क्या, हो कि होइन? मान्छे रुने काम गरेछ। 2 रुपियाँको काठमाडौँको चिसो, अहिले त काठमाडौँमा हेर्नुहोस् मङ्सिरमा यस्तो गर्मी छ, हो कि होइन?
के भयो?
मामु मामु
ए त्यसको हो एक्टिङ गरेकोले।
मामु मामु फोरायो मामु
मामु मामु फोरायो फोरायो।
खुब पपुलर भएर रहेछ क्या।
राज चाहिँ के होला?
म 15,000को एउटा फाउन्डेसन लगाउँछु, त्यसै यस्तो ब्राइट फेस हुन्छ। लिपस्टिकै कुरा गरौँ भने 5-6 हजारको एउटा म एकचोटि लगाएको कपडा म दुईचोटि लाउँदिनँ, त्यो मैले आफूले आफूलाई इस्टेब्लिस गरेको छु त्यतिसम्म।
को केटी हो यो फेरि?
मेरो
यो त एआईबाट बनाएको भिडियो होइन र के हो? मैले त कुरै बुझिनँ यार।
भने म 500-600 को नेल पोलिस लगाउँदैन।
उहाँले के विषय पढाउनुहुन्थ्यो?
इङ्ग्लिस।
इङ्ग्लिस।
हजुर।
इङ्ग्लिसमा कस्तो हुनुहुन्थ्यो?
अरू विषयमा भन्दा इङ्ग्लिसमा अलिकै राम्रो थिए।
राम्रो।
तास। रिट के भन्छ नि, के अरे उहाँले तास सक्नुहुन्छ क्या, उहाँले के भन्ने?
अझ खुब भाइरल भएको क्लिप यही हो अहिले यार, इन्टरनेटभरि, टिकटकभरि।
मलाई यहाँ जाडो भयो, यहाँ रुँदैछौ हिजो आज पनि।
अल राइट साथीहरू, आफ्टर अ लङ टाइम प्रभात बस्नेतको भिडियो हेर्न बल्ल मजा आयो है। योभन्दा अघिल्लोचोटि त खालि पोलिटिक्स पोलिटिक्स मात्र हुन्थ्यो नि, यो भिडियोमा पनि छ पोलिटिक्स नभए होइन, तर अलिकति पोलिटिक्स अलिकति बाहिरी कुराहरू मिक्स गरेर त्यसैमाथि एडिटिङमा पनि हेर्न लास्टको एडिट कस्तो दामी गर्दै यार। A huge round of applause to Prabhat Basnet and a whole team. यस्तै काम गर्नुहोला आउने दिनहरूमा पनि। हजुरहरूलाई चाहिँ के कस्तो लाग्यो साथीहरू, आफ्नो प्रतिक्रिया कमेन्टमा छोड्नुहोला। साथसाथै च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सब्सक्राइब सेयर गर्न चाहिँ नभुल्नुहोला भन्दै आजको लागि चाहिँ म बिदा लिन चाहन्छु साथीहरू। See you in my next video.